हो ल झरना जस्तै यो पानी लाखौँ मान्छेले खानुपर्ने यो पानी, तर धरान बजारलाई सम्भव छैन। यति पानीले गाह्रो छ। यो पानी एक थोपो बाहिर जाँदैन। तल ट्याङ्की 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 बाँधेर धरान बजारलाई चाहिँ लगिएको छ। दर्शकवृन्द, यसरी धरानी जनतालाई पानी खुवाउने काम भइरहेको छ। स्थानीय सरकार नै आफै लागि पर्नु भएको छ भने बढी भएको पानी यहाँ गइरहेको छ। यो तल अर्को ट्याङ्कीमा जम्मा हुन्छ। धरान जनतालाई पानी अलिक गाह्रो गाह्रो छ। यसरी पानी त्याग्नु हुँदैन, के गर्नु, खानुपर्छ आफैले तल। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। म यतिखेर ठ्याक्कै धराने जनताहरूले खानेपानी मुहानको शिर मुहानमा आएको छु। यो धरान धनकुटा भेटार सडक खण्ड रहेको छ। यो बाटो, यो सडक, यहाँनिर यो आपगाछी रहेको छ। यो सर्दु जलाधार क्षेत्र भनेर चाहिँ भनिएको छ। र यहाँ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो सर्दु जलाधार क्षेत्रमा बोट बिरुवाहरू रोप्ने, जङ्गल बनाउने भनेर चाहिँ बिरुवाहरू रोपिएको थियो। श्रमदानबाट निकै बिरुवाहरू रोपिएको छ। यसरी बार पनि गरिएको छ, जो कि बिरुवाहरू श्रमदानबाट रोपिएको, श्रमदाताहरूले रोपेको बिरुवाहरू यसरी हुर्किरहेको छ। जो जङ्गल होस्, पछि ठुल्ठुलो जङ्गल भइसकेपछि पानीको मुहानलाई चाहिँ संरक्षण हुन्छ भनेर चाहिँ मेयर हर्क साम्पाङको अभियानले यो निरन्तर रूपमा चलाइरहेको थियो। र यो सर्दु जलाधार क्षेत्रमा पनि मैला धैला गर्नु हुँदैन, फोहोर मैला गर्नु हुँदैन भन्ने नै हो। र आह्वान पनि गरिराख्नु भएको छ, बारम्बार आह्वान गरिराख्नु भएको छ। मेयर हर्क साम्पाङ स्थानीय सरकार नगर प्रमुख धरानका मेयर हर्क साम्पाङले बारम्बार आह्वान गर्नुहुन्छ, यो सर्दु जलाधार क्षेत्रमा फोहोर मैला फाल्न मनाही छ, फोहोर मैला गर्नु हुँदैन पानीको मुहान रहेको हुनाले। र अर्को कुरा, यहाँ दिसा पिसाब पनि गर्नु हुँदैन भनेर चाहिँ बारम्बार भनिराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ, सूचनाहरू गरिराख्नु भएको छ यो सर्दु जलाधार क्षेत्रमा। तर पनि पर्यटक के हाम्रा पाहुनाहरू धरान बाहिरबाट आउनुहुने पाहुनाहरूलाई त्यो थाहा नहुन सक्छ। जो कोही धरान आउँदै हुनुहुन्छ, यो भेटार धरान र भेटार बिचको सडकहरूमा तपाईँहरू दिसा पिसाब नगरिदिनु होला भन्न पनि चाहन्छु। र अर्को कुरा, फोहोर मैला पनि नफालिदिनु हुन म विनम्र अनुरोध गर्न पनि चाहन्छु। र यसै भन्नुहुन्छ मेयर हर्क साम्पाङले, स्थानीय सरकार नगर प्रमुखले त्यही भन्नुहुन्छ। त्यसैले यहाँ अलिक सजिलो ठाउँ, गाडीहरू बिसाउने ठाउँ पहिला बिसाइन्थ्यो। यहाँ पहाडदेखि झरेर यहाँ बिसाइन्थ्यो, गाडीहरू राखिन्थ्यो र यता तलतिर पिसाब फेरिन्थ्यो भने यसलाई मध्यनजर गरेर यसलाई संरक्षण गर्नको लागि यो पाइप, यो मतलब तार जालीहरू लगाइएको छ। यो संरक्षण गर्नको लागि, जो कि यहाँ मैला फोहोर मैलाहरू नहोस् भनेर चाहिँ यहाँ बनाइएको छ। यसरी मेयर हर्क साम्पाङले सर्दु जलाधार क्षेत्रलाई संरक्षण गर्नको लागि लागि पर्नु भएको छ र यो क्षेत्रलाई बोट बिरुवा रोपेर रुख जङ्गल नै बनाउने भन्ने भनाइरहेको छ उहाँको। र जब बर्खा लाग्छ, असार साउन भदौ 3 महिना ठ्याक्कै यो जङ्गलमा सर्दु जलाधार एरियामा बिरुवाहरू रोप्ने काम गर्नुहुन्छ, बोट बिरुवाहरू रोप्ने काम गर्नुहुन्छ। जङ्गल यसलाई ठुलो घना जङ्गल बनाउने भन्ने नै रहेको छ। त्यसैले यहाँ बिरुवाहरू पनि हुर्किरहेको छ, बढिरहेको छ। सर्दु जलाधार क्षेत्र यो रहेको छ। यो धराने जनताहरूले खानेपानी खाँदै गरेको पानीको मुहान रहेको छ यो सर्दु जलाधार। यो खानेपानीलाई सफा बनाउनको लागि यहाँबाट मैला धैला फोहोर मैलो गर्नु हुँदैन भन्ने नै रहेको हुनाले संरक्षण गर्नु जरुर पनि रहेको छ र यहाँ बस गाडीहरूलाई पनि रोक्नु मनाइरहेको छ। जो कि धरान 13 फुस्रेबाट माथि भेटारसम्म यसलाई मध्यनजर गर्दै फोहोर मैला नफाल्न आग्रह गर्नुहुन्छ मेयर हर्क साम्पाङले सदैव। र बिरुवाहरू पनि हुर्किरहेको रहेछ, यसरी हेर्न सकिन्छ। यो भोलिको दिनमा हुर्किन्छन् बिरुवाहरू। यो मालीहरूले बनाएको यो सफा गरेको काम रहेको छ यो सडकको छेउमा। यसरी हर्क साम्पाङले जङ्गल मास्ने होइन, जङ्गल बढाउनुपर्छ भन्ने सोचले यसरी श्रमदानबाट काम गरिराख्नु भएको छ र थियो। सर्दो जलाधारलाई नै मध्यनजर गरेर जङ्गल सफा बनाउनुपर्छ, जो बोट बिरुवा हुर्काउनुपर्छ भनेर चाहिँ लाग्नु भएको छ र लागिराख्नु भएको छ। यहाँ हेर्न सकिन्छ यसरी बिरुवाहरू हुर्किरहेको छ। यहाँनिर देख्न सक्छौँ यो तारजारी लगाइएको छ। हिजो मात्रै मेयर हर्क साम्पाङले यहाँ फोहोर मैला गर्नेलाई नगर्नु भन्दा भन्दै आग्रह गर्दा गर्दै पनि मालीहरूसँग मुखमुखै लाग्ने र नगर प्रहरीहरूसँग पनि अलिकति तछार मछार गर्नु खोज्नेलाई चाहिँ 30,000 फाइन गराइदिनु भएको थियो भन्ने कुराहरू आएको छ। स्ट्याटस पनि लेखिसक्नु भएको छ यहाँ, जो कि यहाँनिर नगर प्रहरीहरू पनि हुनुहुन्छ यहाँ संरक्षण गर्नको लागि, सर्दो जलाधारलाई चाहिँ संरक्षण गर्नको लागि इन्डियाबाट आउनुभएका पाहुनाहरूलाई यहाँ दिशा पिसाब गर्नु हुँदैन भनेर नगर प्रहरीले आग्रह गर्दाखेरि अलिकति नराम्रो वचनहरू दिएको कारणले अलिकति नियम कानुनलाई चाहिँ उल्लङ्घन गरेको हुनाले मेयर हर्क साम्पाङले ठ्याक्कै 30,000 फाइन गराउनु भएको थियो। जस्तै स्ट्याटसमा देख्न सकिन्छ हामीले यो सर्दो जलाधार क्षेत्रलाई चाहिँ संरक्षण गर्नको लागि यहाँ नगर प्रहरीहरू पनि यहाँ बिट राखिएको छ, जो कि यहाँ मैला धैला नहोस् नगराउँ भन्नको लागि बनाइएको छ। यो यहाँनिर बोर्ड लेखिएको छ, खुल्ला दिशामुक्त क्षेत्र सिद्धार्थ हाइकिङ समूह धरान 8 बाट यहाँ बोर्ड पनि राखिसक्नु भएको छ। यो एकदमै बिजी सडक रहेको छ, धेरै बिजी रहन्छ र पनि उकालो जाने क्रममा यहाँदेखि उकालो निस्किन्छ, भेरेटार हुँदै धनकुटा पहाडतिर भोजपुर कहाँ कहाँ दिङ्लासम्म पुग्छ। धेरै गन्तव्य निकै टाढा हुन सक्छ यहाँबाट, तर यहाँदेखि खुत्रुक झर्दाखेरि धरानभित्र, धरानको नजिक रहेको छ यो सर्दो जलाधार क्षेत्र, आपगाछी भन्छ यहाँ। यो आपगाछीमा मैला धैला फोहोर मैला फाल्नु हुँदैन भन्ने हिसाबले यहाँनिर नगर प्रहरीहरूलाई पनि राखिएको छ संरक्षण गर्नको लागि र जो कोहीले पनि यहाँनिर मैला फोहोर दैला गर्नु हुँदैन भन्ने चाहिँ रहेको छ। र धरान बाहिरबाट आउनुहुने पाहुनाहरूलाई पनि यही जानकारी गराउन चाहन्छु। सबैजना यो क्षेत्रलाई चाहिँ मध्यनजर गरिदिनु होला भन्न पनि चाहन्छु म। दर्शकबिन, यतिखेर भर्खरै म यो सर्दो जलाधार एरियामा आएको छु। यो जहाँ खोला बगिरहेको छ, यो खोलामा बगिरहेको पानी धरानी जनताले खाइरहेको छ, धरान बजारतिर लगिएको छ, गइरहेको छ। धरानमा पानीको अवस्था एकदमै नाजुक छ, काकाकुल भएको अवस्था, तर खडेरी सुक्खायाम बढ्दै गएको छ। जति सुक्खायाम हुँदै जान्छ, बढ्दै जान्छ, उति यो पानी सुक्दै जान्छ। जहाँ हामी हेरिरहेका छौँ त्यो मुहानमा सर्दो जलाधार क्षेत्रमा आएको छु। यो धरानी जनताले खानेपानी कस्तो स्वच्छ सफा छ कि छैन म तपाईँहरूलाई देखाउने छु। र यो मुहानमा आएको छु म आज। यो मुहानमा म एक्लै हिँडिरहेको छु। यो खानेपानी मुहान रहेको छ यहाँ। यहाँ सर्दो जलाधार क्षेत्र नै हो यो एरिया, त्यसैले त म यहाँ खिच्न आएको छु। पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो खोला खोल्सीहरू जोड्दै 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 सानो सानो मुहानहरूलाई जोड्दै धराने जनताहरूको लागि पानी खुवाउने काम गरिराख्नु भएको छ। ओहो, यहाँ झरिरहेको छ छङ छङ छङ। यो पानी धरान सहर पुगिरहेको छ, धरान सहरमा गइरहेको छ। यो सर्दो जलाधार क्षेत्रमा पानी यसरी खोला खोल्सी जोडजाड गर्दै धरान सहरमा पुर्याउने काम भइरहेको छ भने आज पनि यो मुहानमा आएको छु। यो खानेपानी मुहानमा आएको छु। यो कतिको शुद्ध छ त यो पानी, म तपाईँहरूलाई देखाउने छु। र मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि धेरै मान्छेहरू, धेरै युवाहरू यता आएर नुहाउनेदेखि लिएर स्विमिङ खेल्नेदेखि लिएर कपडा धुनेदेखि लिएर फोहोर मैला गर्थे भने मेयर हर्क साम्पाङ निर्वाचित भएपछि फेरि यसैलाई मध्यनजर गरेर यहाँ फोहोर मैला गर्नुदेखि रोकछेक गरेर यहाँ मान्छेलाई आउनु नदिएर आउने बाटोमा नगर प्रहरीलाई राखेर यो पानीको मुहानलाई सफा गरेको छ र सफा पानी धरान जनताले खानु पाएको छ। ल ठ्याक्कै यो मुहानमा म आइपुगेँ। यो ट्याङ्की रहेको छ। यो खानेपानी ट्याङ्की यहाँ सबै जम्मा गरेर यो पाइपबाट बगिरहेको छ तलतिर धरान बजारलाई। आहा, ल ल हेर्नुहोस्, यो खानेपानी मुहान हो। यहाँ सर्दो जलाधार क्षेत्र रहेको छ। यो यता जङ्गलै जङ्गल छ। यो बेलुका पख म यहाँ आइपुगेँ तपाईँहरूलाई भिडियो देखाउनुको लागि। गोर्खा वेलफेयर ट्रस्ट युकेको आर्थिक तथा प्राविधिक सहयोगमा निर्मित धरान खानेपानी स्तरोन्नति आयोजना 2079-80मा चाहिँ बनाइएको छ, 79-80मा बनाइएको छ यो। र फेरि पनि यता म हेर्दै देखाउँछु म तपाईँहरूलाई। यहाँ यो भित्र पानी बगिरहेको छ, छङ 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 आइरहेको छ भने यहाँ अलिक बढी भएको चाहिँ यता छेकेर अर्को ट्याङ्कीमा पठाएको छ। ल हेर्नुहोस्, यहाँ अर्को ट्याङ्कीमा गइरहेको छ। यो यसरी जम्मा भइरहेको छ पानी। ल आधी यता तलतिर छेकेर पठाइएको छ भने आधी यहाँ लगाइँदैछ। यो त्यो ट्याङ्कीमा जान्छ, त्यो पाइपमा सीमित जान्छ। यो पाइपभन्दा माथिको पानी यो खोला खोला जान्छ र तल एउटा ट्याङ्की छ, त्यो ट्याङ्कीमा जम्मा हुन्छ। यो पानी कहीँ खेर जाँदैन, यो धरान जनताले नै खाने हो। यो यहाँबाट निस्केको पानी तल कहीँ जाँदैन, तल अर्को ट्याङ्कीमा जान्छ र त्यो ट्याङ्कीबाट अर्को पाइपमा जोडेर उता लगिएको छ धरान बजारलाई। मेयर हर्क साम्पाङको निर्वाचित भएपछि धरानी जनतालाई पानी खुवाउने भनेर चाहिँ प्रतिबद्धता दिनुभएको थियो भने निरन्तर रूपमा पानी खुवाउनको लागि यतिखेर कोकाहाको खानेपानी पाइप 2 ल्याउने काम भइरहेको छ र यो पानीले मात्रै सम्भव छैन धरानमा, धरान जनतालाई यतिले मात्रै पुग्दैन। त्यसैले त यसरी पानी जम्मा गर्दै गर्दै लु हेर्नुहोस्, धरान जनताले खाने पानी यस्तो शुद्ध छ, बगिरहेको छ। यो पानीलाई चाहिँ यसरी बारबेर गरेर जम्मा गरेर यसरी लगिरहेको छ, बगिरहेको छ यसरी। दर्शकवृन्द, यसरी धरानी जनतालाई पानी खुवाउने काम भइरहेको छ। स्थानीय सरकार नै आफै लागि पर्नु भएको छ भने ओइ ओइ आहा लो यस्तो खोला खोला आहा खोला सुक्दै गएको छ, सुक्खायाम हुँदै गएको छ। यो खोलामा हिँड्नु नहुने हो, तर पनि म पानी नटेकिकन हिँडिरहेको छु। यो यहाँनिर देख्न सकिन्छ अलिकति बढी भएको पानी यहाँ गइरहेको छ। यो तल अर्को ट्याङ्कीमा जम्मा हुन्छ। धरान जनतालाई पानी अलिक गाह्रो गाह्रो छ। यसरी पानी फ्याँक्नु हुँदैन, के गर्नु, खानुपर्छ आफैले। तल पानी फ्याँक्नु हुँदैन, आफैले खानुपर्छ। त्यसैले यो मुहानलाई चाहिँ सफा राख्नुपर्छ। मुहानमा चाहिँ कहिले पनि मैला गर्नु हुँदैन भन्ने नै रहेको छ। सबैले खानेपानी शुद्ध खानेपानी खानुपर्छ। र यस्तो छ यो धरानमा गइरहेको छ धरान बजारलाई खानेपानी। ओहो, यहाँ त कस्तो राम्रो ठाउँ रहेछ। आहा, यहाँ त गहिरो रहेछ ल, गहिरो रहेछ। ए आहा, लु म खोला खोला झर्दैछु। त्यो पानी यति राम्रो सुन्दर छ, छङ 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 बगिरहेको छ यो पानी। ओहो, ल झर्ना जस्तै यो पानी, लाखौँ मान्छेले खानुपर्ने यो पानी, तर धरान बजारलाई सम्भव छैन। यति पानीले गाह्रो छ। यो पानी एक थोपो बाहिर जाँदैन, तल ट्याङ्की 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 बाँधेर धरान बजारलाई चाहिँ लगिएको छ भने फेरि म अलिक तलसम्म जान्छु। ओहो, यहाँ त बोतल रहेछ ल। यो मुहानमा यसरी फाल्नु हुँदैन, यो बोतल मुहानमा फाल्नु हुँदैन यसरी, सबैजनाले बुझ्नुपर्छ। यहाँनिर पनि रहेछ यो मुहानमा मैला गऱ्यो भने पक्कै पनि सफा हुनेवाला छैन। मुहानको सफा खानेपानी खान सकिँदैन। यहाँ पनि स्विमिङ खेल्नलाई राम्रो रहेछ ठाउँ, तर के गर्ने, खेल्नु मिल्दैन, यो खानेपानी हो। अब यो मैलो छ, यो मैलो मैले पाखामा लाउनुपर्छ अथवा कतै डस्टबिनमा लाउनुपर्छ भन्ने लागेको छ। यहाँ कति कञ्चन छ पानी त, छङ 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 बगिरहेको छ, हेर्न सक्नुहुन्छ। झर्ना जस्तै पानी यहाँ बगिरहेको छ, छङ छङ छङ। धरानी जनताले पिउने पानी यति शुद्ध रहेको छ, यति राम्रो रहेको छ, ल कञ्चन रहेको छ यो पानी। दर्शकवृन्द, यो सर्दो जलाधार क्षेत्र, यानि कि यो यहाँको पानी धरानी जनताले खाइरहेको छ। आज यहाँको जानकारी गराउनुको लागि म यहाँ आएको छु। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो सर्दो जलाधारलाई चाहिँ संरक्षण गर्नुपर्छ, धरान जनताले सफा पानी शुद्ध पानी खानुपर्छ भनेर चाहिँ यो सर्दो जलाधार क्षेत्रमा मैला गर्नु हुँदैन, फोहोर फाल्नु हुँदैन, दिसा पिसाब गर्नु हुँदैन भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ। सदैव सूचनाहरू सम्प्रेषण गरिराख्नु भएको छ। हामी जनताले बुझेर पनि नबुझे जस्तो गरिरहेका छौँ। यो खानेपानी जस्तो कुरा शुद्ध खानुपर्छ भन्ने नै हो। त्यसैले यो मुहानमा सर्दो जलाधार क्षेत्रमा मैलो फोहोर फाल्नु हुँदैन भन्न लागिरहेको छु म। त्यसैले त यहाँनिर चुरोट पनि फालिएको रहेछ। यो चुरोट खाँदै खाँदै यहाँ मान्छेहरू घुम्न आउने गर्दो रहेछ। यो म गोजीमा लाउँछु, त्यसैले म डस्टबिनमा यो ठ्याक्कै लगेर डस्टबिनमा लाउँछु। हामी कसैले पनि शुद्ध पानी खानको लागि मुहानलाई सफा गर्नु जरुर छ, हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले सबैजना जुटेर सर्दो जलाधार क्षेत्रलाई चाहिँ सफा राख्नुपर्छ भन्ने नै लागेको छ मलाई। ठ्याक्कै यो सर्दो जलाधार क्षेत्र रहेको छ भने तुरुक्क मुत्यो के 30,000 तिर्यो फाइन भन्ने कुराहरू सामाजिक सञ्जालमा आएको छ। यहाँनिर दिशा पिसाब गर्नु हुँदैन भनेर चाहिँ मेयर हर्क साम्पाङले खटाएको नगर प्रहरीलाई, नगर प्रहरीले भनेको नमान्दाखेरि भोग्नु पर्यो। तिरिक्क दिशा पिसाब गर्दाखेरि 30,000 तिर्नु फाइन पर्यो, तिर्नु पर्यो। त्यसैले यो सर्दो जलाधार क्षेत्रमा कसैले पनि यहाँ दिशा पिसाब नगर्नको लागि नगर प्रहरीलाई पनि खटाइएको छ यहाँ। र आज विशेष गरी म यहाँको रिपोर्टिङ गर्नको लागि आएको थिएँ र यो धरान भेटार सडक खण्ड रहेको छ यो। भनेपछि यहाँ सर र यहाँ यही बाटो भेटारतिर पुगिन्छ भने आज आएर यहाँ पाहुनाहरूले पनि जबरजस्ती नगरिकन सडककै टोइलेटमा टोइलेट गरिदिनु भयो भने यहाँ फाइन पनि पर्नेवाला छैन। तर पनि सचेतनाको लागि मेयर हर्क साम्पाङले ठ्याक्कै हिजो 30,000 एकजनालाई फाइन गर्नुभएको ठाउँमा आएको छु म।